नमस्कार, म कार्यक्रम प्रस्तोता सन्दीप यादव। यो हो कार्यक्रम आवाज, जहाँ हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। मध्य प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको यदि कुनै समुदाय छ भने त्यो हो दलित समुदाय। राष्ट्रिय जनगणना 2078 अनुसार मध्य प्रदेशमा दलित समुदायले कुल जनसङ्ख्याको 4.78% हिस्सा ओगटेको छ, जसले यस समुदायलाई मध्य प्रदेशको सबैभन्दा ठुलो समुदाय बनाएको छ। अब यहाँनिर एउटा प्रश्न उठ्छ, यति ठुलो जनसङ्ख्या हुँदा समेत राजनीतिक, शैक्षिक, आर्थिक, सामाजिक रूपमा दलित समुदाय किन पछि परिएको हो? आफ्नो आधारभूत अधिकार, सेवा र सुविधा पाउन किन वर्षौं वर्षसम्म सङ्घर्ष गर्नुपर्छ? आन्दोलन र जनक्रान्तिबाट आएका हरेक दलमा दलित समुदायको उत्पीडन अनुसारको आफ्नो योगदान, बलिदान र सहभागिता छ। योगदान अनुसार हरेक राजनीतिक दलमा दलित सङ्गठन पनि छ, तर दलहरूको मूल्याङ्कनमा अहिले पनि दलित समुदाय दलनमै छन्। समानुपातिक कोटाको लोभ देखाएर दलहरूले सामन्ती शैलीमा दलित नेतृत्व र दलित समुदायलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्छन्। इतिहासको हरेक आन्दोलनमा दलित समुदायको ठुलो योगदान छ। 7 सालको जनआन्दोलन होस् या 2046 सालको जनआन्दोलन नै किन नहोस्, 10 वर्ष माओवादी जनयुद्ध होस् वा 2062-63 सालको महान जनआन्दोलन वा मधेस विद्रोह, सबै आन्दोलन, क्रान्ति र विद्रोहमा दलित समुदायको उच्च योगदान र बलिदानी छ। तिनै बलिदानीको जगमा देशमा थुप्रै पटक राजनीतिक परिवर्तनहरू भए, सत्तासीनहरू फेरिए, तर समाजको पिँधमा रहेका दलित समुदायले आफ्नो आधारभूत समस्या समाधान गर्न सकेका छैनन्, जुन समस्या समाधानका लागि उनीहरूले जनक्रान्तिमा बलिदानी गरेका थिए। जातकै आधारमा हत्या, हिंसा, छुवाछुत जस्तो मानवता विरोधी विभेद भोग्नु परेको अवस्था समाजमा अहिले पनि जिउका तिउ छ। दलित समुदाय अझै उस्तै उत्पीडनमा छन्। आउनुस्, सबैभन्दा पहिला यो रिपोर्ट हेरौँ।
तराई मधेस क्षेत्रमा दलित जनसङ्ख्या 13,92,378 छ, जसले कुल जनसङ्ख्याको 4.78% हिस्सा ओगटेको छ। नेपाल सरकार राष्ट्रिय दलित आयोगले 26 जात जातिलाई दलितको रूपमा सूचीकृत गरेको छ। राष्ट्रिय दलित आयोग ऐन 2074 अनुसार आयोगले परिभाषित गरेको समुदायलाई दलित मानिन्छ। यसमा 7 पहाडी र 19 मधेसी दलित जनजाति समावेश गरिएको छ। पहाड भेगका दलित जातिहरूमा गन्धर्व, परियार, बादी, विश्वकर्मा, मिजार, पोडे र च्यामे पर्छन्। मधेस भेगका दलित जातिहरूमा कलर, ककैहिया, कोरी, खटिक, खतवे, राम, चिडीमार, मल्लिक, दास, पासवान, धोबी, पासी, बात्तर, मसुहर, मेस्तर, नटुवा, ढाँटी र धनकार पर्छन्। धनकार मधेसमा बसोबास गर्ने दलित जाति हो। यो जातिको बसोबास कोशी, बागमती र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा पनि छ, तर विशेष गरी मधेस प्रदेशमा यस समुदायको विशेष बाहुल्यता छ। नेपालको जनगणना 2078 का अनुसार धनकार जातिको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 0.01% अर्थात् 4090 जना रहेको छ। अत्यन्तै कम संख्यामा रहेको यो समुदायलाई अल्पसंख्यकको सूचीमा राख्न सकिन्छ, किनकि सरकारले 0.50% भन्दा कम जनसङ्ख्या भएका समुदायलाई अल्पसंख्यकको सूचीमा राख्ने गरेको छ। शिक्षा मन्त्रालयको प्रतिवेदन 2080 अनुसार नेपालभरि धनकार समुदायको साक्षरता दर 60.2% रहेको छ, तर मधेस प्रदेशमा यो दर 51.6% झरेको छ।
यो महत्त्वपूर्ण असमानता मधेसमा धनकार समुदायले सामना गरिरहेको गम्भीर अवस्थालाई उजागर गर्दछ। यस क्षेत्रको न्यून साक्षरता दरले गुणस्तरीय शिक्षामा पहुँच, सामाजिक बहिष्करण र आर्थिक अवरोध जस्ता चुनौतीहरूलाई झल्काएको छ, जसले यस समुदायको प्रगतिको अवरोध गरिरहेको छ। धनकार समुदायको मुख्य पेसा बाँसबाट बनाइने नाङ्लो तयार पार्नु हो, तर यी व्यक्तिहरूलाई अछुतको रूपमा हेरिन्छ, जसले गर्दा उनीहरूलाई अन्य पेसामा जान असम्भव जस्तै बनेको छ। नाङ्लो बाहेक उनीहरूले बनाएका अन्य सामानहरूलाई अछुत मानिने भएकाले उनीहरूलाई आर्थिक विविधीकरण गर्न अवरोध पुगेको छ। यसले धनकार समुदायलाई गरिबी र बहिष्करणको चक्रमा बाँधेर राखेको छ, जसबाट मुक्त हुन र नयाँ आर्थिक अवसरहरू खोज्न उनीहरूले ठूला चुनौतीहरू सामना गर्नु परेको छ। नेपाल जनगणना 2078 अनुसार मधेस प्रदेशका दलित घर परिवारको आवासको अवस्था, जसमा धनकार समुदाय पनि समावेश छन्, यसले वास्तविकता र चुनौतीहरू देखाउँछ। मधेस प्रदेशमा 1,91,980 घर परिवार मध्ये केवल 27.2% मात्र पक्की घरमा बसोबास गरिरहेका छन्, जबकि 28.7% अर्धपक्की घरमा बसोबास गर्दछन्। अझै पनि 44.0% घर परिवार कच्ची घरमा बस्न बाध्य छन्, जुन वातावरणीय जोखिमका दृष्टिकोणले अत्यन्तै असुरक्षित छ। यसका साथै 0.1% घर परिवार आवासविहीन छन्, जसले मधेस प्रदेशका दलित र धनकार समुदायका लागि आवास सुधारको आवश्यकतालाई झल्काउँछ। हालको अवस्थामा नेपालमा दलितबारे धेरै अध्ययन भए तापनि ककैहिया, खटिक, पासी, ढाडी, धरिकर, धनकार जातजातिबारे अझै पर्याप्त जानकारी उपलब्ध छैन। यसले राष्ट्रिय दलित आयोग र तथ्याङ्क विभागलाई अन्योलमा पारेको छ। तथ्याङ्क विभागले अझै 1,55,354 जना दलितको जात पहिचान गर्न नसकेको उल्लेख गरेको छ, जसले दलित समुदायबारे बृहत अध्ययनको आवश्यकतालाई दर्शाउँछ। नेपालको संविधानको धारा 42 मा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ, जसले आर्थिक, सामाजिक वा शैक्षिक रूपमा पछाडि परेका समुदायहरूलाई राज्यका निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिताको हक प्रदान गरेको छ। तर अझै पनि 62 जात जातिको प्रतिनिधित्व हुन सकेको छैन, जसमा धनकार, धरिकार जात पनि समावेश छ। नाम राम एकवाल धनकार, ठेगाना पिपरा गाउँपालिका 3, पिपरा, महोत्तरी। पेसा बाँसको नाङ्लो उत्पादन गरेर बेच्नु। महोत्तरी जिल्लाको पिपरा गाउँपालिका 1 पिपरा शान्त कुनामा एउटा कथा लुकेको छ, जुन कथा बाँसको चोयाले मात्रै होइन, संघर्ष र सहनशीलताका तन्तुहरूले बुनेको छ। यो कथा हो राम एकवाल धनकारको, जसका हातहरूले अनगिन्ती नाङ्लो तयार गरेका छन्, तर जसको जीवनलाई छुवाछुतको भारीले नराम्ररी आकार दिएको छ। धनकार समुदायका सदस्य राम एकवालको संसारमा श्रमको गरिमालाई समाजले थिचोमिचो गरिदिएको छ। पिढीयौंदेखि धनकार समुदायका मानिसहरू बाँसको कुशलतामा निर्भर रहँदै आएका छन्। हरेक घरका लागि अत्यावश्यक, सरल तर महत्त्वपूर्ण उपकरणहरू बनाउँदै आएका छन्। नाङ्लो उत्पादन उनीहरूको आम्दानीको मुख्य स्रोत हो, तर जब ऋतुहरू परिवर्तन हुन्छन् तिनको भाग्य पनि फेरिन्छ। चाडपर्वको समयमा किन्नेहरूको ओइरो लाग्छ, जसले आशाको झिनो किरण देखाउँछ। तर जब उत्सवको चमक सकिन्छ त्यस्तै बिक्री पनि घट्दछ, जसले धनकार समुदायका मान्छेहरूलाई कठोर वास्तविकतासँग जुझ्नका लागि बाध्य बनाइदिन्छ। यो संसारमा धनकार समुदायका राम एकवाल एक त्यस्ता मानिस हुन् जसले यस समुदायका अरू मानिस झैँ समाजको अदृश्य शत्रुसँग लडिरहेका छन्। एक यस्तो सामाजिक व्यवस्था जसले राम एकवाल जस्ता मानिसको मूल्यलाई स्वीकार्न अस्वीकार गर्दछ। अछुतको ठप्पा लागिएको उनको समुदायको श्रम मात्र एक पहिचान होइन, यो एक यस्तो बन्दी हो जसले उनीहरूलाई संघर्षको श्रृङ्खलामा बाँधेर राखेको छ।
बजारमा जाँदा राम एकवाल सहनशीलताको प्रतिमूर्ति भएर उभिन्छन्, किनकि पसलेहरूले उनलाई आफ्नो पसलको नजिक बस्न समेत नदिई धपाइदिन्छन्। धनकार समुदायको पेसा र उनीहरूको पहिचान दुईधारी तरवार बनेको छ। उनीहरूलाई अन्य पेसामा जान असम्भव जस्तै बनेको छ। नाङ्लो बाहेक उनीहरूले बनाएका अन्य सामानहरूलाई अछुत मानिने भएकाले उनीहरूलाई आर्थिक विविधीकरण गर्न अवरोध पुगेको छ। उनीहरू आफ्नो व्यापारको साँघुरो सीमाभित्र बन्दी रहन बाध्य छन्। अन्य अवसरहरूको खोजी गर्न असमर्थ छन्। उनीहरूको सपना दबाइन्छ, उनीहरूको आशाहरू पूर्वाग्रहको भारले किचिइन्छ। तर यी बाँसका उत्पादनहरूले वातावरणको संरक्षणमा अप्रत्यक्ष भूमिका खेलिरहेका छन्, किनकि धनकार समुदायले वातावरण मैत्री सामग्री प्रयोग गरेर पारिस्थितिक सन्तुलनमा योगदान पुर्याइरहेका छन्। घरमा संघर्ष अझै जारी छ। राम एकवालका बालबालिकाहरू सपना भरिएका आँखाहरूले मधुरो बत्तीमुनि बसेर सिक्न प्रयास गरिरहेका छन्। आफ्नो परिवारलाई बाँधिएको श्रृङ्खलाबाट मुक्त गराउने प्रयास गर्दछन्, तर उनीहरू यो सम्पन्न गर्न असमर्थ छन्, किनकि बाहिरको संसारले उनीहरूलाई मानवभन्दा कम ठान्छ। गरिबी, बहिष्कार र निराशाको चक्र हरेक दिन अझ कसिलो हुँदै जान्छ। तैपनि दुःखको बीचमा आशाको झिल्को छ। धनकारहरू काम गर्ने बाँस जस्तै लचकदार छन्। उनीहरू झुक्छन् तर भाँचिन्नन्। तिनीहरूले यो आशा राख्छन् कि कुनै दिन समाजले उनीहरूलाई गरिमा र सम्मानको योग्य ठान्नेछ। तर प्रश्न अझै बाँकी छ, उनीहरूले कति लामो समयसम्म सहन सक्लान् भन्ने, कति लामो समयसम्म उनीहरूले भाँचिने डर बिना झुक्न सक्लान् भन्ने। राम एकवालको कथा केवल उनको मात्र कथा होइन, यो सम्पूर्ण समुदायको कथा हो जुन जातीय विभेदको प्रणालीको छायामा फसेको छ। यो सहनशीलताको कथा हो, आशाको कथा हो र परिवर्तनको पनि कथा हो। के धनकार समुदायको आवाज सुनिनेछ त? यो हाम्रो प्रश्न हो।
काम इहे करै छी, बाँसके हमसब नाङ्गलो डगरा बनबै छी। अब डगरा बनबै छी, देखबे करै छी, आब डगरा प्लास्टिकके चललै, बिकबे नहि करै छै। आब दोसर काम करबै तऽ हमरा सबसँ कोइ लेबो नहि करतै, छुआछूत बड्ड मानै छै, तऽ हमसब करबै कथी? तऽ हमरा सबके तऽ किछु आगाँके लागि तऽ दोसर कोनो काम देबै, बिजनेस देबै, पैसा किछु देबै आगाँ बढ़ैके लागि, तब हमसब कोनो काम करबै। आब दोसर हमसब होटले खोलबै चाहे कथू बेचबै, मुरही कचरी बेचबै तऽ हमरा सबके नहि बिकत, केओ लेबो नहि करतै। तऽ हमरा सबके तऽ किछु देब करैके लागि तऽ किछु अहाँ सब सुधारबै तब ने हमसब आगाँमे बढ़बै। कारण ई छै हमरा सबके छुआछूत मानै छै ने, लेबे नहि करतै। तऽ देखै छियै एगो भोजो खा जाइ छै तऽ आगू साइडमे बैठबैत रहै छै, कहै छै तोसब छुआछूत अलगेसँ बैठ। ए बिक्री कथी होतै, सीजनमे बिका गेल, छठि पबनी भेल तऽ बुझियौ 10,000 कमाल 20,000 कमाल लऽ कऽ ओ छठि भऽ गेल तऽ फेर धीरे धीरे नहिटे गेल। ओ बुझियौ पेट चलै छै, ओहो बड़ी कठिनेसँ चलै छै, दिक्कतसँ चलै छै, चाहे से ओतेक फैसिलिटीसँ नहि चलै छै, मने जतेक कमेली ताहि हिसाबसँ नहि होइ छै। बुझियौ ने पेट चलै बड़ी हिसाबसँ चलै छै। आ भरि दिन खटिते रहै छै तैयो नहि रोजी पूजी चलै छै, पूरी छै। जब पूर्ति तऽ एहने रहितै अथी अवस्था। ई तऽ आब केओ छठिमे बिकाइ छै, अखनमे तऽ आब बिकबे नहि करै छै। अखनमे जेना एगो थ्रेसरमे धान दौनी होइ छलै तऽ एखनो गृहस्थ लै छै 20-20 लै छलै, आब तऽ छाँटले कुटले अबै छै तऽ ओ कथी लेतै। आब एगो छठि पबनीमे कनि मनि बिकाइ छै, से हेलै तऽ कोनो कहियो नहि बिकाइ छै। ए कनिका बिकायल चैती पबनीमे आ तकर बादमे एहि छठिमे करै छी। हमरा सबके डोम धनकार मानै छै तऽ हमसब मने कहूँ खाहु गेली तऽ हमरा सबके साइडेमे बैठेलक, जेना होटलो सबमे जाइ तऽ छुए छूत मानै छै, अभी तक मानिते तऽ केना बुझिए नहि। नहि कहलियै कि हमरा सबके साइडमे कहूँ दोकानमे नहि बैठल दै छै तऽ केना बुझिए। कहै छै अलगे रह, एगो ब्रिंचपर बैठी जो, एगो दोसर ब्रिंचपर हमरा सबके बैठा दै छै। भेद मानिते तऽ कथी मानबे करै छै भेद की कथी कहै छै जाइते डोम धनकार से कहै छै। आब देखियौ बाहर जेबै तऽ बहरिया तऽ नहि बुझतै, गाँवमे तऽ किछु भेद मानबे करै छै तऽ कथी गरीबके तकतै तऽ आगाँमे बढ़तै केना से ओहिके लागि सरकार अपने सोचतै ने तब ने। देखै छियै केओ 7 क्लास पढ़िके केओ 8 क्लास पढ़िके छोड़ि दै छै, माने जुड़बे नहि करै छै तऽ नहि साधन तऽ तब छोड़ि दै छै। आ ओहिमे पैसा कौड़ी सब चलि जेतै, धन सब चलि जेतै तऽ आगाँमे धियापुता बढ़तै, तऽ होइ छै तऽ नीचा पीछा भए जाइ छै। आब बिजनेस माने दोसरो कोनो बिजनेस तऽ करही पड़तै। आब जेना खायवला सामान बेचके से कोनो चीजमे तऽ करही पड़तै तभिए होतै।
पहिले एकटा एगो रहलैए कि सुगर उगर पोसै छलैए तऽ दू पैसा होबो करै छलै, आब सेहो नहि पोसै छै आ नहि कीनू सकै छै, आब एते महग भऽ गेलै से। नहि तऽ पहिले एगो सुगर बेचै छलै तऽ 10,000 20,000 रुपैआ होइ छलै, आब तऽ सेहो नहि पोसै छै केओ, आब डगरासँ होबे नहि करै छै कतहु।
दर्शकवृन्द, हामीले दलितको पनि दलित धनकार जातिको कथासँगै राम एकवाल धनकारले आफ्नो जीविकोपार्जनका लागि गर्दै गरेको सङ्घर्षको दर्दनाक कथा हेऱ्यौँ। यो उनको कथाले सम्पूर्ण दलित समुदायको अवस्थालाई चित्रण गरिदिएको छ। धनकार समुदायको मुख्य पेसा बाँसबाट बनाइने नाङ्लो तयार गर्नु हो, तर यी समुदायको व्यक्तिहरूलाई अछुतको रूपमा हेरिन्छ, जसले गर्दा उनीहरूलाई अन्य पेसामा जान असम्भव जस्तै देखिन्छ। नाङ्लो बाहेक उनीहरूले बनाएका अन्य सामानहरूलाई अछुत मानिने भएकाले उनीहरूलाई आर्थिक विविधीकरण गर्न अवरोध मात्र पुगेको होइन, यसले धनकार समुदायलाई गरिबी र बहिष्करणको चक्रमा बाँधेर राखेको छ, जसबाट मुक्त हुन र नयाँ आर्थिक अवसरहरू खोज्न उनीहरूलाई ठूलो चुनौती बनेको देखिन्छ। जुन समुदायको त्याग र बलिदानीबाट ल्याइएको व्यवस्था हो, यो व्यवस्थाले यदि यी समुदायको उत्थान गर्न सक्दैन भने यी व्यवस्थालाई रक्षा गर्ने हामी सबै असफल हौँ। दाइजोले नेपाली समाजमा असमानता, उत्पीडन, हत्या तथा हिंसा जस्ता जघन्य सामाजिक अपराधलाई मलजल गरिरहेको देखिन्छ। दिनहुँ जस्तो हाम्रो नेपाली समाजमा हुने महिला हिंसा, हत्या, आत्महत्या जस्ता घटना यसका ज्वलन्त प्रमाण हुन्। दलित समुदायको उत्थान, दाइजो प्रथाको समाधानको उपाय के हुन् लगायतका विषयमा हामीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री तथा प्रतिनिधि सभाका सदस्य माननीय नवल किशोर शाह सुडी र प्रतिनिधि सभाका सदस्य रामप्रकाश चौधरीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। मन्त्रीज्यू नमस्ते।
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, मध्य प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको यदि कुनै समुदाय छ भने त्यो हो दलित समुदाय। राष्ट्रिय जनगणना 2078 का अनुसार मध्य प्रदेशमा कुल जनसङ्ख्याको 4.78% छ र उनीहरूको विभिन्न राजनीतिक परिवर्तनमा जस्तै 2007 सालको जनआन्दोलन होस् या 2046 सालको जनआन्दोलन होस् या माओवादीको जनयुद्ध होस् या 2062-63 सालको जनआन्दोलन होस् या मधेस विद्रोह, यी सबैमा दलित समुदायको एकदमै ठुलो योगदान रहेको छ, ठुलो बलिदानी रहेको छ। यति ठुलो जनसङ्ख्या र बलिदानी हुँदा समेत दलित समुदाय अझै पनि दलनमै छन्, अझै पनि छुवाछुतको शिकार हुने गरेका छन्, अपहेलित हुने गरेका छन्। के भन्नुहुन्छ?
हेर्नुहोस्, मधेसमा वास्तवमा तपाईँ भन्नुभएछ एकदम सही कुरा हो। दलित समुदायको कुनै पनि आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेको छ। तर के छ भनेदेखि मात्र सरकारले गरेर दलितको उद्धार हुनेवाला छैन। त्यसमा सबै वर्गका सामाजिक अभियन्ताहरूलाई, अब जस्तै तपाईँहरू पत्रकार, सञ्चार माध्यम, यिनीहरूको पनि धेरै महत्त्वपूर्ण स्थान छ, जसबाट कि दलितहरूको उकास्नको लागि हामी काम गर्न सक्छौँ। तर के भएको छ भनेदेखि एउटा त सबैभन्दा बढी गरिबी छ, गरिबीले उहाँहरू त्रस्त हुनुहुन्छ। अर्को कुरा के छ भनेदेखि एजुकेसनको पूर्ण अभाव छ। तपाईँ भन्नुभएको छ साँच्चै हो, उहाँहरू धेरै पछाडि परेको छ, तर यसको लागि मात्र सरकारलाई दोष दिएर हुँदैन, यसको लागि सम्पूर्ण समाज दोषी छ। फेरि के छ भनेदेखि उनीहरूमा एजुकेसन भएपछि हाम्रो राम्रो राम्रो हाम्रो साथी हुनुहुन्छ, एकजना उच्च पदमा पनि पुग्नु भएको छ। तर एकजना दुईजना उच्च पदमा पुगेर केही पनि हुनेवाला छैन। तर सरकारमा उनीहरूको साझेदारी वास्तवमा धेरै कम छ, त्यस कारणले पनि उहाँहरू पछाडि पर्नु भएको छ। र यसको लागि अब नियम कानुन त सबै बनेको छ, चाहे तपाईँको छुवाछुतको विरुद्धमा, चाहे दाइजो प्रथाको विरुद्धमा, चाहे बाल श्रमको विरुद्धमा कानुन बनेको छ। तर कानुनको इम्प्लिमेन्टेसन जो छ त्यो भइराखेको छैन। किन भइरहेको छैन भनेदेखि समाज त्यो त्यतातिर लागेको छैन। समाजलाई पनि एजुकेट गर्नु पर्यो, समाजलाई पनि महत्त्व बुझाउनु पर्यो। तर मेरो के भनाइ छ भनेदेखि तपाईँ तुलना गर्नुहुन्छ भनेदेखि 2046 भन्दा पहिलाका दलित र आजको दलितमा आकाश पतालको फरक तपाईँलाई बुझ्नुहुन्छ। किनभनेदेखि त पहिला त हाम्रो महिला समाज जो छ एकजना दुईजना कोही उच्च वर्गको हुन्थ्यो, त्यो मात्रै प्रतिनिधि सभाको सदस्य हुन्थ्यो। तर आज हाम्रो दलित समाजको पनि त्यहाँ प्रतिनिधि छ, एक दुईवटा चारवटा होइन दसौँवटा प्रतिनिधि छ। त्यस्तै राज्यसभामा पनि छ, त्यस्तै प्रत्येक गाउँपालिकामा पनि एउटा महिला।
मध्य प्रदेशमा 136वटा पालिकामध्ये एउटा पालिका धनुषाको विदेह नगरपालिका मात्र मेयर छ, जबकि 136वटा पालिकामध्ये एउटा मात्र दलित मेयर छन्। विदेह नगरपालिकामा एउटा मात्र छन्।
त्यही म भन्न चाहन्छु। तर मेयर छैन भनेदेखि उपमेयरहरू धेरै छ। फेरि उपमेयर छैन भनेदेखि वार्डमा, प्रत्येक वार्डमा कानुन के भन्छ भनेदेखि एउटा दलित महिलालाई सदस्य बनाउनै पर्छ, कम्पलसरी हो। त्यसै कारणले मैले भने 2046 भन्दा आजको अवस्था जो छ, यो गणतन्त्रको अवस्थामा महिलाहरू या दलितहरूलाई धेरै मौका पाउनु भएको छ, तर त्यो पर्याप्त होइन। त्यो एउटा मैले एउटा दृष्टान्त दिएको मात्रै हो कि अब बिस्तारै बिस्तारै भइरहेछ। तर यसको लागि मात्रै सरकारले गरेर सरकारले कानुन नियम बनाउनसम्म गरिरहेछ। उसको चेतना वृद्धि जबसम्म हुँदैन, हाम्रो समाजको चेतना मात्रै दलितको चेतना होइन, हाम्रो समाजको कुनै चेतनामा परिवर्तन हुनुपर्छ। आज नियम कानुनले कसैले पनि भन्न सक्दैन यो मन्दिरमा डोम मुसहर या कुनै दलित जान सक्दैन, यो भन्न सक्दैन। तर उनीहरूलाई आफू पनि यो हुनु पर्यो, आत्मबल हुनु पर्यो त्यो मन्दिर जानको लागि, त्यो मन्दिर जान या विद्यालयमा भर्नाको लागि कसैले रोक्न सक्दैन, त्यो कानुन छ। तर समाजमा अलिकति चेतनाको अभावको कारणले फेरि म त तपाईहरूलाई पनि दोषी मान्छु, मात्रै यो सञ्चार माध्यमले यदि चाहन्छ भनेदेखि 50% अवेरनेसको काम यो सञ्चार माध्यमले गर्न सक्छ।
हामी आफ्नो तौरबाट सके हर सम्भवसम्म हामीले प्रयत्न गरेका छौँ। हाम्रो स्पेस 4K टेलिभिजन पहिलो टेलिभिजन हो जुन सामाजिक जनचेतनामूलक टेलिभिजन विशेष कार्यक्रम ल्याएर चलाउँदैछन्।
होइन, म तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई मात्रै भनेको होइन, सम्पूर्ण सञ्चार माध्यमलाई भन्छु। पोलिटिकल कुराहरू धेरै गर्नु, पोलिटिकल कुराहरू धेरै बताउनुभन्दा जति टाइम तपाईँहरू पोलिटिकल कुरामा लगाउनुहुन्छ त्यति टाइम सम्पूर्ण सञ्चार माध्यमले यदि समाजको उत्थानको लागि समाजमा कसरी राम्रो हुन्छ, त्यो दलितहरूको कसरी राम्रो हुन्छ, दलितहरूलाई कसरी विद्यालयमा भर्नाको टाइममा भर्ना कसरी हुन्छ, उसको अवस्थाको विषयमा यदि समाजलाई सुसंस्कृत गर्न चाहनुहुन्छ भनेदेखि सरकारभन्दा बढी काम तपाईँहरू गर्न सक्नुहुन्छ। मेरो जो जुन यो छ भनेदेखि सरकारले जति सकिरहेको छ सरकारले पनि गरिरहेकै छ। मेरो यो कुनै दावा होइन कि यो छैन। मेरो बगलमा दलितहरूलाई गोली लागेर यो भएको आन्दोलनमा मैले उसलाई हातमा उठाएर उसलाई गोली लागेको मान्छे आज मैले पनि यहाँ यो कुर्सीमा पुगेको छु भनेदेखि त्यसमा उनीहरूको धेरै योगदान छ। त्यसै कारणले म तपाईँको मधेसको सामाजिक विकास मन्त्री हुँदाखेरि पनि आज पनि म दलितहरूको लागि, महिलाहरूको लागि र खास गरेर हाम्रा वरिष्ठ जुन नागरिकहरू हुनुहुन्छ त्यसको लागि हामीले एकदम तन मन धनले हामी उहाँहरूलाई कदर गर्न, उहाँहरूको सम्मान गर्न हाम्रो दायित्व हो, कर्तव्य पनि हो। त्यसको लागि तपाईँहरूलाई पनि मैले व्यक्तिगत रूपमा पनि र सामूहिक रूपमा पनि सम्पूर्ण सञ्चार माध्यमसँग मेरो निवेदन छ कि यस कार्यमा तपाईँहरू अगाडि बढ्नुहोस्। समाजको जुन कुरीतिहरू छ त्यसलाई मेटाउनको लागि तपाईँहरू बढीभन्दा बढी टाइम दिनुहोस् र यसको लागि काम गरेपछि मेरो धारणा के छ भनेदेखि तपाईँहरू भलो गर्नुहुन्छ त तपाईँहरूको पनि भला हुन्छ, भलाको बदला भलै पाउनुहुन्छ। त्यस कारणले मेरो रिक्वेस्ट हो, तपाईँहरू पनि समय दिनुहोस्। हामीहरूमाथि पनि तपाईँ तेस्रो आँखा भएको कारणले हामीहरूले के गरिरहेछु, कहाँ गरिरहेछु, हामीहरूको काम कर्तव्यप्रति पनि सचेत भएर त्यसको पनि अवलोकन गर्नुहोस्। र खास गरेर मेरो यो निवेदन छ, तपाईँहरू जो छ समाजको लागि ज्यादैभन्दा ज्यादै महत्त्वपूर्ण हुनुहुन्छ। उसलाई यो अगाडि बढाउनको लागि दलित समुदाय, महिला समुदायहरूलाई अगाडि बढाउनको लागि तपाईँहरूको मेहनत जो छ धेरै काम गर्छ।
अर्को कुरा, जुन परिकल्पना गरेर यो व्यवस्था ल्याइयो नि, 240 वर्ष इतिहास बोकेको राजतन्त्रलाई ढालेर यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हामी व्यवस्था ल्यायौँ। जुन परिकल्पना गरेर ल्याइएको थियो यो व्यवस्था, त्यो परिकल्पना अनुसारको आम नागरिकले अनुभूति गर्न सकेको छैन।
हेर्नुहोस्, अब के छ भनेदेखि
झन्डै झन्डै 20 वर्ष हुन लाग्यो।
हामी तपाईँको लागि 20 वर्ष धेरै बुझाइ पर्छ। अमेरिकाको प्रजातन्त्र आएको 300 वर्ष जति पुग्न लागेको छ। त्यहाँ पनि 12 वर्षको केटाले रिभल्भर चलाउँछ। त्यहाँ प्रजातन्त्र ठुलो प्रजातन्त्र हो अमेरिकाको, उसको प्रजातन्त्रले को च्यालेन्ज गर्छ। यो 20 वर्ष कुनै देशको शासन व्यवस्थाको लागि धेरै हुँदैन कि, तर म स्वीकार गरेको छु नि कि जति हुनु पर्यो
तर जुन किसिमले अपेक्षा गरेको थियो नि, अपेक्षा
जति हुनु पर्यो त्यति भएको छैन, तर केही भएको छैन त्यो पनि म मान्नेवाला छैन। धेरै भएको छ। तपाईँ 2046 को तुलनामा 2081 मा धेरै भएको छ, तर त्यो पर्याप्त छैन। त्यसको लागि सरकार, समाज, सम्पूर्ण देशवासीलाई मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ।
म यसैमा अर्को कुरा के जोड्न चाहे भने 2020 को मुलुकी ऐनले जातीय छुवाछुतलाई अन्त्य गरेको छ, वर्जित गर्यो। 2020 देखि 81 सम्म आउँदै गर्दा लगभग लगभग 60 वर्ष भएको छ। यो 60 वर्षको अन्तरालमा जातीय छुवाछुत जिउको तिउ छ।
जिउको त्यो छैन, तपाईँको सोच गलत छ।
अझै अहिले पनि मन्दिरमा
होइन, जिउ त्यो छैन। मैले त भने नि, ल्याउनुहोस् त, कुन डुमको उनलाई पशुपतिमा जान दिँदैन, कुन मुसहरलाई जाँदैन।
गाउँ समाजमा अझै पनि त्यो परम्परा कायमै छ, त्यो रूढिवादी परम्परा आफ्नो जडा गाडेर बसेको छ।
कहीँ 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 छ, कहीँ कहीँ होला, तर त्यसको लागि सरकार दोषी छैन, त्यसको लागि त्यहाँको समाज दोषी छ, त्यसको लागि हामी सबै दोषी छु र उसलाई बिस्तारै बिस्तारै मेटाउनुपर्छ। मेटेको छ। त्यो 2020 को जमानाको कुरा आज छैन, कहीँ पनि छैन। 2020 को अवस्था बदलिएको छ र केही छ भनेदेखि त्यसलाई हटाउनुपर्छ, त्यसलाई मेटाउनुपर्छ।
अन्त्य गर्नका लागि के गर्नुपर्ने हुन्छ अब हामीले?
समाजलाई योग गर्ने, शिक्षित गर्ने, समाजलाई त्यसको कुरीतिहरूको विषयमा एउटा गोष्ठी गरेर या यो एउटा प्रचारात्मक ढङ्गले उसलाई मानव मानव एक हो, सबै मानवको शरीरमा एउटै ढङ्गको ब्लड जान्छ, अनि त्यो कसरी तल भयो, कसरी माथि भयो, तर मैले हेरेको के छु भनेदेखि अलिकति तिनीहरूको लागि हाम्रो दलित समुदायको पिछडापनको लागि उहाँहरू त दोषी हुनुहुन्छ, तर समाजको जुन निर्माण भएको छ हाम्रो समाजले पनि त्यति चाखो नलिएर यो भएको छ। तर कानुन त सबैको बनिसकेको छ, सरकारले मात्रै गर्न सक्दैन। मैले पटक पटक भनिरहेको छु, मात्रै सरकारले जो गर्न सक्छ सरकारले त्यो गरिरहेको छ, त्योभन्दा बढी पनि गर्नुपर्छ। तर के छ भनेदेखि जबसम्म समाजमा यो भावना आउँदैन, यो शिक्षाको यो बढोतरी हुँदैन, तबसम्मको लागि यो कुराहरू मात्रै सरकारको बसमा छैन, तर बिस्तारै बिस्तारै समस्याको समाधान भइ नै राखेछ।
अर्को कुरा हाम्रो नेपाली समाजमा विद्यमान रहेको अर्को सामाजिक विकृति दाइजो प्रथा हो। यसले पनि आफ्नो उपस्थिति राम्रोसँग जनाइरहेको छ नेपाली समाजमा। पछिल्लो समय दाइजोको माग यति धेरै बढेको छ कि आर्थिक विपन्न परिवार भएको 2 कट्ठा जग्गा बेच्न बाध्य छन्।
हेर्नुहोस् के हुन्छ भनेदेखि वास्तवमा मधेसमा जो छ दाइजो प्रथा एकदम कुरीति हो। यो प्रथालाई कसैले पनि राम्रो भन्न सक्दैन, तर सबैले भन्न त भन्छ यो कुरीति हो, तर सबैले त्यही काम गर्छ। भाषण दिनको लागि सबैले भन्छ कि यो कुरीति हो। सरकारले त
व्यवहारमा छैन।
कानुन पनि बनाइसकेको छ, त्यो अपराध हो, तर व्यवहारमा आइराखेको छैन। तर अब जुन टाइम आउनेवाला छ, तपाईँ यदि जनसङ्ख्याको अनुपात हेर्नुहुन्छ, अब त यस्तो, अब दाइजोको कुरा त छोडिदिनुहोस्, यो 10 वर्षमा लड्कीलाई दाइजो दिनुपर्छ, केटीलाई दाइजो दिनुपर्छ, अनि केटी त्यो केटालाई बिहा गर्छ।
महिलाको एकदम थोरै छ मधेस प्रदेशमा।
किनभनेदेखि अब जहाँ 100 जना केटा छ त्यहाँ तपाईँको 95 जना केटी मात्रै छ। अनि त्यहाँ होर लाग्छ कि मलाई केटी अहिले पनि भइरहेछ। अहिले पनि हामीहरू व्यवहारिक कुरा हेर्छु, छोराको बिहा गर्न धेरै अप्ठ्यारो भइरहेछ, छोरीको बिहा आसान छ। अब छोरावालाहरू खुट्टामा आउँछ कि मलाई छोरी दिनुहोस्। जस्तै हाम्रो के थियो मधेसी कल्चरमा के थियो, छोरा माग्ने सबै आउँथ्यो, छोरी माग्न जाँदैन थियो। पहाडी कल्चरमा थियो छोरा माग्न कोही पनि आउँदैन थियो। राणाहरूको खानदानमा या उच्च वर्गमा छोरा माग्न कोही पनि जाँदैन थियो, छोरी माग्न आउँथ्यो। त्यस्तै अब जुन आगामी समय आउनेवाला छ, आइराखेको छ, त्यसमा दहेज प्रथाको आफै पनि निर्मूल हुने अवस्था छ। किनभनेदेखि केटीको सङ्ख्या कम छ, केटाको सङ्ख्या बढी छ। आखिर प्रत्येक केटालाई एउटा केटी चाहिन्छ। त्यस कारणले अब त्यो यो समस्याको समाधान त्यसै पनि हुन्छ र कानुन पनि बनेको छ। कानुनमा दाइजो लिने दिने दुवै दोषी छ। जस्तै भ्रष्टाचार गर्ने गराउने दुवै दोषी छ, त्यस्तै तपाईँको दाइजो लिनेवाला पनि र दिनेवाला पनि दोषी हुन्छ। त्यस कारणले अब समाजमा यो विकृतिको अन्त बिस्तारै बिस्तारै अन्त हुनेवाला छ।
हस्, समय दिनुभयो, धन्यवाद।
ल, तपाईँलाई पनि बहुत बहुत धन्यवाद। तपाईँको माध्यमबाट म आफ्नो विचार राख्न सफल भएँ। नमस्कार।
मान्यज्यू नमस्ते,
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मान्यज्यू, हाम्रो मधेस प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या यदि कुनै समुदायको छ भने त्यो हो दलित समुदाय। र दलित समुदायको 2007 सालको जनआन्दोलन होस् या 2046 सालको जनआन्दोलन होस् या माओवादीको जनयुद्ध होस् या 2062-63 को जनआन्दोलन होस् या मधेस विद्रोह, यी सबैमा दलित समुदायको ठुलो योगदान छ, ठुलो बलिदानी छ। बलिदानी यति हुँदा समेत र जनसङ्ख्या ठुलो हुँदा समेत उनीहरू अझै पनि अपहेलित छन्, अझै दलनमै छन्, किन, कारण के हो?
राजनीतिक दलहरूले नम्बर खोज्छ कि हैन, दलहरू त नम्बर हो नि, सङ्ख्या हैन, त्यहाँबाट कतिवटा सिट जित्न सकिन्छ हैन। र यो समानुपातिक समावेशी हैन हो, त्यो नभए विश्वेन्द्र पासवान त बहुत राम्रो वक्ता हो नि, हो कि होइन?
भोट ब्याङ्कको रूपमा प्रयोग गरिन्छ यी समुदायलाई।
पार्टी पनि खोल्या हो दलित समुदायको, र टोटली उसले दलित समुदाय लगायत हैन जनजातिकै अब आज उठाएको हो नि, तर ऊ त विलय भयो नि त आज हैन, छैन, हो कि होइन? त्यही मैले भनेको, त्यो पार्टीलाई मात्र जिन्दा राखेको भए होइन उसको आवाज त उभिरहेको हुन्छ। हुन त हामीले उठाइदिइरहेको हुन्छु होइन। अब
नेपालका विभिन्न पार्टीमा दलित सङ्गठन पनि छन् हैन, तर दलित सङ्गठन हुँदा समेत उनीहरूको नेतृत्व स्वीकारिँदैनन्।
छ, त्यही त मैले भनिरहेको छु, वास्तविकता ती गएर अड्किरहेछन् होइन। तर यो चाहिँ अब हिजो के अरे अस्ति मात्रै अब यो चाहिँ 20 जना राजदूत नियुक्ति गर्दाखेरि होइन, त्यहाँ चाहिँ मधेसी शून्य होइन, दलित शून्य होइन लगायतको कुराहरू गरिदिएर होइन, आवाज उठेर बल्ल बल्ल एकजना फेरि पूर्व उपसभामुख चित्रलेखालाई होइन फेरि सिफारिस गरेको छ। अब त्यस्तै त्योभन्दा पनि पहिला अब यो 24-23 सदस्यीय चाहिँ मन्त्रीमण्डलमा होइन जुन के अरे दलित शून्य गरिदिएको थियो होइन, अब फेरि संसदमा आवाज उठ्दाखेरि एकजना दलितलाई राखियो होइन राज्य मन्त्रीमा। त्यो आवाज चाहिँ नउठ्ने होइन, उठिरहेको हुन् होइन, र राज्यको पनि होइन त्यहाँमा जति हुनुपर्ने हो होइन त्यो कम छ। यहाँले भनेअनुसार होइन जति हुनुपर्ने हो त्यसमा चाहिँ कम छ। त्यसैले यो त इजी कुरा हो नि। त्यो भोलि पर्सि दलित समुदायमा पनि तपाईँको जनचेतना हुँदै गयो भने होइन, अब चेतना बढ्दै गइरहेछन् होइन, शिक्षा कुप भइरहेछन्, भोलि नम्बरको कुरा आउँछ कि त्यो दलबाट चाहिँ होइन अहिले पनि 9 जना जति लाग्छ मलाई होइन, 9 जना कतिजना छन् होइन दलित समुदायबाट होइन। अब त्यो अलिक कम हो, नम्बर कम हो होइन, तैपनि संसदमा कहिलेकाहीँ हेरिराख्नु भएको छ होइन, एक नम्बरले पनि होइन एकजना चाहिँ भोट कम भयो भने त के हुन्छ, फेल हुन्छ, हो किन, प्रस्तावै पास हुँदैन। त्यसैले अब यसमा जनचेतना होइन स्वस्फूर्त रूपले यहाँहरू जस्तै होइन सामाजिक अभियन्ताहरूले होइन ल तपाईँले जाग्ने बेला भएछ, तपाईँको बालबच्चालाई पनि पढाउनुहोस्, हो किन। दलित समुदायलाई जनजातिहरूलाई त के छ भने सधैँ राज्यले होइन टाठाबाठाहरूले उसलाई चाहिँ दासको रूपमा होइन ऊ कमलरी, कमैया, हरुवा, चरुवा होइन विभिन्न नोकर चाकर यस्तै किसिमले प्रयोग गरिया हो नि, हो किन। अहिले होइन, पहिला परापूर्वकालदेखि र कामहरू पनि दलित समुदायको त्यस्तै दिएको थियो पहिलादेखि नै, हो किन। अब त्यसैले अब यसलाई उहाँहरूमा पनि अब जनचेतना पढ्नु।
यो छुवाछुत अन्त्य होस्, गरिबी अन्त्य होस् भनेर उनीहरू ठुलो योगदान दिए। 2062-63 सालको जनआन्दोलन होस् या मधेस विद्रोह हो, ठुलो योगदान दिए, तर पाए के? अहिलेसम्म जातीय छुवाछुतको शिकारमा छन्, विभेद भोग्न बाध्य छन् मधेस भित्रकै कथित भनिने उच्च जातिबाट।
मैले त्यही भने पहिला पनि भने यहाँलाई के भने राज्यबाट नभएको पनि होइन, दलहरूले नगरेको पनि होइन, टाइम टाइममा गर्छन् होइन, फेरि बिर्सिन्छन् होइन, त्यसलाई कन्टिन्युटी दिँदैन होइन। नभए रामप्रीत पासवानलाई राष्ट्रिय सभाको उपाध्यक्ष बनाएको थियो नि त, हो कि होइन, बनाएको थियो। त्यस किसिमले तपाईँको नभएकै चाहिँ होइन, तर हुनु पर्थ्यो। जस्तै संवैधानिक अङ्गहरू हाम्रो पनि चाहना छ होइन, संवैधानिक अङ्गहरूको प्रमुखमा होइन त्यो समुदायको पनि होइन पहुँच होस् होइन, अनि त्यहाँदेखि बल्ल हुन्छ कि यो राज्यमा हाम्रो पनि सेयर छ होइन, हो कि? यो त सबैको सेयर हुनुपर्ने हो नि त, हो कि?
साझेदारी हो नि त राज्य, हैन? कुनै एकल बहुल जातीयको, हैन, प्रतिनिधित्व भयो भने के फिल गर्छ जनता त? अहिले त नबुझ्ने कोही छैन, सबैले हेर्न बित्तिकै मान्छेले टिभी बन्द गरेर हेर्छन्, हैन? त्यसको आफ्नो समुदाय आफूलाई इन्ट्रेस्टको कुराहरू आएन भने वा त्यहाँ सहभागिता पनि छैन भने यो बकवास गरेको भनेको छन्, हैन? त्यसैले यो कुराहरूमा चाहिँ सजग हुनैपर्ने हो। र यहाँको भनेको कुरा चाहिँ वास्तवमा हो, चाहिँ जुन किसिमको योगदान थियो त्यो किसिमको, हैन, फल प्राप्ति चाहिँ भएन, हैन? यो वास्तविक कुरा हो।
हस्, समय दिनुभयो, धन्यवाद।
ल, यहाँलाई पनि बोलाउनु भयो, हैन? यो स्पेस 4K टिभीलाई पनि मेरो तर्फबाट पनि, हैन, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नेपालको संविधान 2072 ले समानुपातिक समावेशिताको सिद्धान्तका आधारमा राज्यको हरेक निकायमा विभेद र उत्पीडनबाट प्रताडित दलित समुदायलाई सहभागिताको सुनिश्चित गरेको छ। दलित समुदायको हकमा विभिन्न किसिमको संवैधानिक व्यवस्था गरिएको पनि छ, तर यसमा जात व्यवस्थामा खडा मानसिकताले अवरोध गरेको देखिन्छ। आउनुस् यस्ता रूढिवादी परम्परालाई अन्त्य गरी न्यायपूर्ण र समतामूलक समाज निर्माणमा हातेमालो गरौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। अर्को साता हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।